के छ सन्तोष सेनलाई लिनुपर्ने के छ? उहाँले त विगत वर्षदेखि फिल्म बनाउँदै पैसा एक रुपियाँ नकमाउँदै बस्नु भएको छ। कुनै फिल्मबाट उहाँले पैसा हाल्नु भएको छ गोजीमा?
प्रेम गीतको टिजर हेऱ्यो भनेदेखि चाहिँ र ट्रेलर हेऱ्यो भनेदेखि अभियसली तपाईँको चाहिँ कटप्पाको एकदमै झझल्को आइहाल्छ कि।
भन्दाखेरि अहिले टेक्सचर देखिँदाखेरि कतै कटप्पा जस्तो देखिनु स्वाभाविकै हो, त्यो लाग्छ पनि होइन। त्यसलाई अब नकार्न सकिन्न। एउटा भारतीय त्यत्रो बहुप्रतिष्ठित चलचित्र, त्यसमा एकदमै चाहिँ नि रुचाइएको पात्रसँग मेरो नाम जोडिनु त मेरो लागि एउटा आउँदै गरेको कलाकारको लागि त खुसीको कुरा पनि हो। तर फेरि क्यारेक्टरै फेरि सेम उही कटप्पै भन्ने चाहिँ छैन। फेरि मेरो क्रान्तिवीर भन्ने क्यारेक्टर हो, वीरको क्यारेक्टर हो।
क्रान्तिवीर हो। बाहुबली हेर्ने हो भनेदेखि कटप्पा पनि एउटा वीरै हो।
हो हो हो, बाहुबली भन्ने एउटा राज्यको कथा हो कि होइन। त्यहाँ एउटा राजा थिए, यस्तो थियो उस्तो थियो, त्यसका चाहिँ नि दुई भाइ थिए, दुई भाइका छोराहरू दुईवटा थिए। त्यसमा चाहिँ वीर प्राप्त गरेर उसले चाहिँ जसको जनताको मन जित्छ त्यही राजा भनिएको छ होइन र।
ओहो,
अब यो पनि एउटा फेरि के थियो भन्दा हाम्रो पनि त इतिहास छ नि, हाम्रा राजा थिएनन्, हाम्रो 22 24 राज्य थिएन, हाम्रो इतिहास थिएन, एकादेशमा हाम्रा राजा थिएनन् भन्ने खालको एउटा काल्पनिक चाहिँ नि कथा हो यो।
छ नि, थिए। प्रेमको चाहिँ तपाईँ त्यहाँनिर के हुनुहुन्छ? प्रेमसँगको जुन होइन,
मेरो एकदम आत्मीयता छ प्रेमसँग। मानिलिनुहोस् कि फिल्मभित्र अमनलाई केही भयो, अमन बित्ने कन्डिसन चाहिँ नि मार्ने कन्डिसन आयो अथवा प्रेमलाई मार्ने कन्डिसन आयो भने त्यसको आत्मरुनी क्यारेक्टर हो, अथवा चाहिँ नि मेरो म मर्दाखेरि फिल्मभित्र म मर्ने क्यारेक्टर हो भनेदेखि उहाँहरू चाहिँ त्यो रुने क्यारेक्टर हो कि।
प्रदीपलाई यो किसिमको थ्रेट, यो किसिमको प्रहारै भइरहेको हो त यो टाइममा?
अब उहाँले त अब पर्सनली आफू अभिव्यक्ति दिनुभयो प्रदीपजीले होइन।
तपाईँहरूलाई के लाग्छ? किनभने टिममा बसेर हेर्दाखेरि।
होइन, यस्तो छ, यस्तो छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुखदुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। विशाल चौतारी टिभीको पर्दामा चाहिँ इन्टरनेसनल्ली अहिले एकदम धेरै चर्चा रहेको प्रेमगीत 3 नेपाली चलचित्र क्षेत्रले गर्व गर्नुपर्ने अवस्था रहेको यो फिल्म चाहिँ अब असोज 7 गतेदेखि लाग्दैछ। यही फिल्मसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। यस फिल्मका एक विशेष कलाकार हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। सो प्रेम पुरी, स्वागत छ हजुरलाई पनि, नमस्ते।
Thank you so much.
Okay, अब यो प्रेमगीत 3 असोज 7 गते आउनको लागि धेरै टाइम पनि छैन, कस्तो भइरहेछ?
अब अन्तिम चरण नै छ नि होइन। अब लगभग लगभग पब्लिसिटीको एकदम पिक आवर छ, पिक समय छ होइन। अब यो अब करिब 5 दिन मात्रै छ होइन। सम्पूर्ण कामहरू त अरू सकिएकै छ, अब यही पब्लिसिटीमा दौडधुप छ।
ओके ओके, अब यो प्रतिक्रियाहरू चाहिँ अहिलेको टाइमसम्म चाहिँ के कस्तो चाहिँ पाइरहनु भएको छ तपाईँहरूले?
हामी यस्तो छ, अहिले पब्लिसिटीको क्रममा अहिले इन्टरनेसनली पहिलोचोटि नेपाली फिल्म गएको हिसाबले गर्दाखेरि हामी दुई टोली भएर नेपाल र भारतमा भएर हामीले पब्लिसिटीमा हिँडियो। हामी एक टोली नेपालको पूर्वदेखि पश्चिमसम्म भनौँ न, त्यहाँसम्म साक्षात्कार गर्ने, प्रत्यक्ष रूपमा दर्शकसँग साक्षात्कार गर्ने मौका पाइयो, गइयो होइन। त्यहाँ जाँदाखेरि मानिसले सबै उत्साहित हुनुहुन्छ होइन, सबै हेर्नको लागि आतुर हुनुहुन्छ होइन। अब कहिले आउला भन्ने नै छ। अब किन भन्दा पहिलो पटक नेपाली फिल्म इन्डस्ट्रीमा इतिहासको यति लामो इतिहासमा अब यसले विश्व बजारमा आफ्नो फराकिलो मार्केट खोज्दै गर्दाखेरि सबै उत्साहित हुनुहुन्छ।
एक्ज्याक्टली।
अब अहिले त नेपालीको फिल्म भएको छ नि त प्रेमगीत 3।
एक्ज्याक्टली। ओके, यो नेपालीको फिल्म भएको फिल्मसँग एसोसिएट भएर काम गर्नु पाउँदाखेरिको मजा चाहिँ के रहेछ कि अलिकति? किनभनेदेखि सुरुवाती टाकामा चाहिँ जुन किसिमले तपाईँहरूले सोच बनाउनु भएको थियो त्यो बलिउडको लागि इन्टरनेसनल्ली मार्केटमा जान्छ भनेर सोच्नु भएको थिएन
हो, अब यस्तो छ, अब हामीले सुरुमा तपाईँले भने जस्तै हामीले त नेपालको लागि बनाएको फिल्म थियो होइन।
त्यसमा चाहिँ।
नेपालको लागि बनाएको फिल्म नेपालको कन्टेन्टै हो, नेपालको संस्कृति कला बोकेको फिल्म यो होइन। अब नेपालको लागि बनाइएको थियो, तर कोभिड आयो होइन। कोभिडले धेरै अब धेरै मानिसहरूलाई अब त्यो विनाशकारीतिर पनि लग्यो होइन।
एकदमै।
तर फेरि यो फिल्म चैत 28 गते लाग्दै थियो होइन। अनि फेरि कोभिड आइसके पछाडि यसले एउटा आफ्नो मौका, गोरेटो तय गर्ने मौका पायो होइन। त्यस कारणले गर्दाखेरि यो भारतसम्म, बलिउडसम्म यसको यात्रा तय भयो होइन। यसका विभिन्न पाटाहरू छँदैछन् होइन। अब त्यही हो, अब एउटा यति ठुलो क्यानभासमा, यति ठुलो प्लेटफर्ममा जो विश्व बजारमा गइरहेको छ त्यसको एउटा हिस्सा हुन पाउँदा, पार्ट हुन पाउँदाखेरि त सायद म त गर्वान्वितै छु नि होइन र। अब सायद म मात्रै होइन, सारा नेपाली तपाईँहरू सबै खुसी हुनुहुन्छ होला होइन र।
एकदमै साह्रै। एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यही नै हो।
जस्तो भनिसकेपछि यो लकडाउनको ताका चाहिँ तपाईँहरूको लागि र नेपाली फिल्म क्षेत्रको लागि पनि राम्रो भइदियो।
एउटा भन्छ नि अब त्यो यसले अहिले मैले भने जस्तै विनाशकारी त धेरै यसले क्षति गरेको छ।
हो, तर केही राम्रो पनि भयो नि त फेरि, होइन?
अब हो, अब दुःखका पाटा त छन् नि होइन र। अब कोरोना आयो, विभिन्न मानिसहरूको ज्यान गयो होइन, धेरै क्षतिहरू भयो, त्यो छँदैछ। तर अब फिल्मको हिसाबले प्रेमगीत 3लाई अथवा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ नि एउटा कोसे ढुङ्गा, एउटा चाहिँ नि इतिहास तय भयो कि।
एक्ज्याक्टली,
त्यसले गर्दाखेरि अब अहिले विश्व बजारमा गइराखेको छ, यसले आफ्नो गोरेटो तय गरेको छ होइन।
एक्ज्याक्टली।
अब यो नेपालीको जित र नेपालीको खुसी हो यो।
ओके, अब तपाईँहरू देश दौडामा नेपालमा तपाईँहरू खटिरहनु भएको थियो, नेपालको प्रतिक्रिया नेपाली दर्शकहरूसँग, हाम्रो घरको मान्छेहरूसँग के हाम्रो परिवारहरू हो नि त हाम्रो दर्शकहरू भनेको त होइन, इन्टरनेसनल्ली भइसकेपछि एज अ दर्शक भयो होला, तर तपाईँको हाम्रो दर्शकहरू त हाम्रो घरभित्रको एउटा फ्यामिली होइन, फ्यामिलीहरूसँग भेट्दाखेरि चाहिँ कस्तो भयो त?
हजुर हजुर, हो हो हो। आफन्ती मान्छे, साथीभाइ अथवा आफ्नै फ्यामिलीको मान्छे पनि पहिलोपटक होला कि यति नेपाली फिल्ममा यति उत्साहित हुनुहुन्छ कि होइन। कहिल्यै पनि फिल्म त्यति धेरै इन्ट्रेस्ट नराख्ने मान्छेले कहिले लाग्ला म त सँगै जाने हो, मलाई लग्नु भएन भने चाहिँ फेरि जाने यो त्यो भन्ने त अब आफ्नो आफ्नो मान्छेले आफ्नो आफ्नो फ्यामिलीभित्र त्यो त भन्ने छँदै छैन। तर साक्षात्कार गर्ने जुन मौका पाइयो फेरि हामीले दर्शकसँग हामी अल नेपाल टुर गर्दाखेरि त्यहाँ पनि धेरै नै उत्साहित छ क्या मान्छेको, किन उहाँहरूले एउटा यति लामो इतिहासमा यसले आफ्नो चाहिँ नि जो बाटो कोर्ने, एउटा गोरेटो कोर्ने चाहिँ नि तय गरेको छ होइन, गोरेटो कोर्ने चाहिँ यसले प्रयत्न गरेको छ, त्यसको लागि सबै उत्साहित हुनुहुन्छ कि सबैले हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। यो त हाम्रो माटोको कथा, आफ्नो संस्कृति मौलिकता बोकेको, हाम्रो पनि इतिहास छ है भन्ने खालको फिल्म हो नि। त्यस कारणले गर्दा पनि धेरै मान्छे उत्साहित भएको पाउँछु मैले चाहिँ।
एकदमै। ओके, अब यो प्रेमगीत 3 को सुरुवाती ताकामा जाऊँ है।
हो हजुर,
तपाईँ एसोसिएसन फिल्मसँग सुरुदेखि नै जोडिँदै आउनुभएको मान्छे, किनभनेदेखि तपाईँको चङ्खे सङ्खे पङ्खेको टाइमदेखि तपाईँ चाहिँ एसोसिएसन फिल्मसँग चाहिँ जोडिँदै आउनुभएको मान्छे, त्यहाँदेखि नै तपाईँको कलाकारिता यात्रा पनि सुरु भएको।
हो हजुर,
अब यो प्रेमगीत 3 मा जुन तपाईँको लुक्स छ, जुन तपाईँको हावभाव छ, यो अनुसारको जब तपाईँलाई क्यारेक्टर चाहिँ तपाईँलाई स्टोरी आयो होइन,
हो।
त्यति बेला चाहिँ के लागेको थियो तपाईँलाई?
अब यस्तो छ, सुरुवातीको क्रम कुरा गर्नुभयो, अगाडिको जर्नी चङ्खे सङ्खेदेखिको होइन, सन्तोष सेन आशु सेन भन्ने बित्तिकै मसँग सुरुवाती दिनदेखि जो हामी लर्निङ फेजमा फिल्मतिर पाइला टेक्न पर्छ है भन्दाखेरि जोडिएको नाम हो होइन यो सन्तोष सेन, आशु सेन, प्रेमपुरी भन्ने मान्छे, यी तिनवटा चाहिँ नि सुरुवाती दिनदेखि जोडिएको नाम हो होइन।
ओहो। एकदमै। प्रेमप्री एकदमै। अह। अँ।
अब आशु सेनले मलाई विश्वास गरेर म आउँदै गरेको कलाकार त्यतिखेर पनि उहाँले चाहिँ चङ्खे सङ्खेमा अवसर दिनुभयो होइन। फिल्म आयो एक खालको, अब त्यति धेरै कमर्सियल रूपमा ऊ हिट हुन सकेन होइन, तर पनि एक खालको उसले आफ्नो छाप छोड्न सक्यो, जसले गर्दाखेरि उहाँले प्रेम गीत बनाउनु भयो होइन। प्रदीपजी आउनुभयो, अरू अरू कलाकार पनि आउनुभयो होइन। म बिचमा ग्यापिङमा पनि थिएँ। त्यस पछाडि पनि फेरि यो प्रेम गीत 3मा तपाईँ एउटा सम्भावना बोकेको कलाकार हो, तपाईँ आउनुपर्छ भनेर उहाँले जुन साथ दिनुभएको छ त्यो त म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई होइन। अब बाँकी क्यारेक्टरको कुरा रह्यो, क्यारेक्टर अब यसमा डाइरेक्टर छेतन गुरुङ पनि हुनुहुन्थ्यो होइन, उहाँ आज हामी माझ हुनुहुन्न होइन।
एक्ज्याक्टली।
अब भले उहाँले चाहिँ नि सन्तोषजीले यो क्यारेक्टर प्रेमजीको लागि सुहाउँछ भनेर छेतन दाईसँग कुरा लैसके पछाडि छेतन दाईले मलाई बोलाएर यो यो क्यारेक्टर छ, यसमा तिम्रो चाहिँ नि अब यो थिमहरू छ, यस्तो यस्तो छ, यसरी गर्ने भनेर उहाँले कथा सुनाइसकेपछि म कन्भिन्स भएर फेरि कथा अब आफ्नो क्यारेक्टरको लागि अब अगाडि बढ्ने प्रोसेस गरियो, कथा बन्यो होइन।
यस्तो यस्तो।
अब यो यो छ भन्ने भएपछि त्यसपछि म पनि आफ्नो वर्कआउटमा लागेँ, आफ्नो क्यारेक्टरले के गर्छ, आफ्नो बडी ल्याङ्ग्वेज के हो क्यारेक्टरको, आफ्नो मौलिकता के हो क्यारेक्टरको, क्यारेक्टरले दिनुपर्ने थिम के हो, त्यसतर्फ लागेँ। अब त्यही हो, तयारी त्यसरी नै गरियो।
ओके, अब यो जति बेला तपाईँलाई यो स्क्रिप्ट आयो नि होइन, स्क्रिप्ट पढिरहँदाखेरि तपाईँलाई चाहिँ के लागेको थियो कि अलिकति, किनभनेदेखि उसको लुक्स अनुसार पनि अलिकति हेर्ने हो भनेदेखि तपाईँको भारतीय फिल्म अभियसली सबैले यो प्रेम गीतको टिजर हेऱ्यो भनेदेखि चाहिँ र ट्रेलर हेऱ्यो भनेदेखि अभियसली तपाईँको चाहिँ कटप्पाको एकदमै झझल्को आइहाल्छ कि।
हजुर, हो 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 हो।
त्यो भएको हिसाबले गर्दाखेरि पनि इन्डियामा पनि नेपाली फिल्मको बाहुबली आउँदैछ भनेर चाहिँ त्यहाँनिर इन्डियामा चाहिँ चर्चा रहेछ।
हो भन्नेसम्म भयो। हो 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 हो
सायद त्यो लुक्स तपाईँकै देखेर चाहिँ बन्या हो होइन, त्यो हुँदाखेरि।
त्यस्तो लाग्यो। त्यही त यस्तो छ कुराहरू। अब के अरे मलाई पनि त्यो पोस्टर आउँदाखेरि जुन बलिउडमा हाम्रो होर्डिङ बोर्डहरू लाग्यो होइन, त्यहाँ लाग्दा पनि म पनि आश्चर्य परेँ कि होइन, अब मेरै प्रदीपजीको त भएन नै, मेरो पोस्टरलाई सेकेन्ड लिडमा राखेको छ होइन र। अब फिल्ममै भन्ने हो भने त म सेकेन्ड लिडमा छैन सिधा भन्दाखेरि होइन र, यहीँ खुलाइदिन्छु म।
ए ओके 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 ओके।
तर मेरो क्यारेक्टरलाई जुन मेरो टेक्सचरलाई मेरो पोस्टरलाई त्यहाँ सेकेन्ड लिडमा राखेको छ भनेपछि त्यसले त केही देखायो भन्ने पनि त्यहाँबाट पनि प्रमाणित हुन्छ कि के महत्त्वपूर्ण छ भन्ने कुरा त्यहाँ देखायो।
त्यो क्यारेक्टर कति महत्त्वपूर्ण छ भन्ने पनि।
जहाँसम्म फेरि अगाडिको स्क्रिप्टको कुरा गर्ने भनेदेखि तपाईँको ठ्याक्कै फेरि मेरो कपाल काट्ने भन्ने फेरि 15 दिन अगाडि मात्रै फाइनल भयो। त्योभन्दा अगाडि हामी हर्स राइडिङ गऱ्यौँ, हामीले फाइट गऱ्यौँ, मेरो कपाल पालेकै थियो त्यहाँ, हामी सबैले कपाल पाल्ने नै भन्ने चाहिँ नि अब क्यारेक्टर त्यो किसिमको बनाइएको थियो, कपाल पालाउने भन्ने कुरा थियो। त पछि 15 दिन पछाडि तपाईँको अलि भिन्न पनि देखिन्छ होइन, यो क्यारेक्टरलाई सुहाउने पनि हुन्छ भन्ने अब डाइरेक्टरबाट प्रड्युसरबाट आइसके पछाडि मैले त्यो कुरालाई नकार्ने कुरा भएन। अनि मैले पनि आफूलाई जुन किसिमले पहिला सोचेको थिएँ त्यसलाई ढाल्दै फेरि उही कपाल खौराको जस्तोमा चाहिँ नि लान बाध्य भएँ। अनि त्यसले गर्दाखेरि अलिक टेक्सचर देखिँदाखेरि कतै कटप्पा जस्तो देखिनु स्वाभाविकै हो, त्यो लाग्छ पनि होइन, त्यसलाई अब नकार्न सकिन्न। एउटा भारतीय त्यत्रो बहुप्रतिष्ठित चलचित्र, त्यसमा एकदमै चाहिँ नि रुचाइएको पात्रसँग मेरो नाम जोडिनु त मेरो लागि एउटा आउँदै गरेको कलाकारको लागि त खुसीको कुरा पनि हो। तर फेरि क्यारेक्टरै फेरि सेम उही कटप्पै भन्ने चाहिँ छैन। फेरि
ओके, अब तपाईँको जुन क्यारेक्टर छ, ठ्याक्कै क्यारेक्टरको नाम चाहिँ के छ?
मेरो क्रान्तिवीर भन्ने क्यारेक्टर हो, वीरको क्यारेक्टर हो।
क्रान्तिवीर। ओके, वीर।
वीर भन्ने बित्तिकै त त्यो पोस्टरमा नि तपाईँले वीरलाई देख्नुहुन्छ नि होइन, जोसिलो देखिन्छ होला नि।
ओके, त्यो एकदमै देखिन्छ होइन? जस्तो तपाईँको बाहुबली हेर्ने हो भनेदेखि कटप्पा पनि एउटा वीरै हो होइन, उसको लागि, त्यो राज्यको लागि।
हो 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 हो
दरगाहको चाहिँ तपाईँ त्यहाँनिर एकदमै वफादार एउटा तपाईँको ठ्याक्कै क्यारेक्टरको नाम चाहिँ सेनापतिको क्यारेक्टर।
मेरो सेनापतिको क्यारेक्टर हो फिल्म। अब मैले तपाईँलाई खुलाइदिन्छु, तपाईँले भन्न खोजेको मैले कुरा बुझेँ। बाहुबली भन्ने एउटा राज्यको कथा हो कि होइन, त्यहाँ एउटा राजा थिए, यस्तो थियो उस्तो थियो, त्यसका चाहिँ नि दुई भाइ थिए, दुई भाइका छोराहरू दुईवटा थिए, त्यसमा चाहिँ वीर प्राप्त गरेर उसले चाहिँ जसको जनताको मन जित्छ त्यही राजा भनिएको छ होइन र।
ओहो,
अब यो पनि एउटा फेरि के थियो भन्दा हाम्रो पनि त इतिहास छ नि, हाम्रा राजा थिएनन्, हाम्रो 2200 2400 राज्य थिएन, हाम्रो इतिहास थिएन, एकादेशमा हाम्रा राजा थिएनन् भन्ने खालको एउटा काल्पनिक चाहिँ नि कथा हो यो।
छ नि। थियो।
एकादेशमा एउटा राजा थिए युद्धवीर भन्ने, उनका दुईटा छोराहरू थिए।
छोराहरू थिए।
त्यसमा चाहिँ नि फेरि त राज्यलाई चलाउने त एउटा सेनापतिको त आवश्यकता पर्छ नि त। त्यो जुगौँ जुगदेखि त्यहीँ पनि उसले सेनापतिको काम गर्दै आएको छ कि राज्यलाई त एउटा सम्हाल्नुपर्छ, त्यहाँ कारिन्दर हुन्छन्, सैनिक हुन्छन्, राज्यलाई लिड गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
त्यसको एउटा चाहिँ नि मुख्य भनौँ न एउटा चाहिँ नि मौका पाएको छु क्यारेक्टर गर्ने, त्यही नै।
ओके ओके, अब
बाँकी धेरै त फेरि फिल्म हेर्नु पऱ्यो नि होइन।
ओके, अब यो अलिकति खुलाउनु मिल्छ भनेदेखि चाहिँ प्रेमको चाहिँ तपाईँ त्यहाँनिर के हुनुहुन्छ?
हजुर,
प्रेमसँगको जुन होइन, प्रेम र
मेरो एकदम आत्मीयता छ प्रेमसँग। प्रेमसँग मेरो अमनसँग जो मनिष राउत हुनुहुन्छ नयाँ एक्टर, उहाँले असाध्यै राम्रो काम पनि गर्नुभएको छ होइन।
एकदमै एकदमै।
एउटा ब्रदर भाइ होइन, उहाँलाई एकदमै एप्रिसिएट गर्न चाहन्छु। प्रदीपजी त अब भइ नै हाल्नुभयो, सुपर स्टारै हुनुहुन्छ होइन, उहाँको कामको के कुरा गर्ने, अस्ति भर्खर प्रकाश पनि आइरहेको छ। अरू दिग्गज कलाकारहरू सुनिल दाई हुनुहुन्छ, शिव दाई हुनुहुन्छ होइन, अब नयाँ बहिनी क्रिस्टिना गुरुङ हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब मेरो राजासँग, मेरो अमनसँग, मेरो प्रेमसँग आत्मीयता हुन्छ। अरू धेरै त के खुलाउनु र है, अब मात्रै 5 दिन छ होइन, तर एकदमै आत्मीय क्यारेक्टर हो।
त्यही भएर मान्छेलाई होइन।
उनीहरूले आत्मीय मानिलिनुहोस् कि फिल्मभित्र अमनलाई केही भयो, अमन बित्ने कन्डिसन चाहिँ नि मार्ने कन्डिसन आयो अथवा प्रेमलाई मार्ने कन्डिसन आयो भने त्यसको आत्मा रुने क्यारेक्टर हो, अथवा चाहिँ नि मेरो म मर्दाखेरि फिल्मभित्र म मर्ने क्यारेक्टर हो भनेदेखि उहाँहरू चाहिँ त्यो रुने क्यारेक्टर हो कि, त्यति आत्मीयता छ कि यी क्यारेक्टरहरूमा।
ओके ओके, यति भनिसकेपछि मान्छेलाई अझ धेरै क्युरियोसिटी चाहिँ अभियसली पनि भयो, किनभने फिल्म हेरौँ हेरौँ होइन।
हजुर हजुर, अनि एकदमै एकदमै आत्मीयता छ यी।
ओके, अब जस्तो तपाईँको चाहिँ ठ्याक्कै सुटिङ डेजलाई अलिकति सम्झौँ न होइन प्रेमजी, जस्तो किनभनेदेखि सुटिङ अब लगभग तपाईँको 100 डेज जति तपाईँहरूले चाहिँ सुट गर्नु पर्यो, त्यसमा कति धेरै दुःखहरू आयो होला, के भयो होला, के के छ अनुभवहरू चाहिँ?
हजुर, हो हो हो। अब यस्तो छ, फिल्म सुटिङको त 110 दिन सेरोफेरो कति दिन लागेको छ होइन। अब हामीले काठमाडौँमा यहाँ करिब 38-40 दिन काठमाडौँमा गरेका थियौँ, अरू सबै मनाङमा, अप्पर मनाङमा गरेका छौँ होइन।
मनाङमा
त्यहाँको दुःखको कुरा गर्नुहुन्छ भने त्यसको त कुनै सीमा छैन, धेरै कुराहरू आइसकेको पनि छ होइन। त्यहाँ हाई अल्टिच्युडका कुरादेखि लिएर तपाईँले -27, 29का कुराहरू होइन।
सबै ती कुराहरू आयो होइन।
हजुर,
तपाईँसँग घटेको केही विशेष घटना चाहिँ के छ?
मसित घटेको त केही कुराहरू आइसकेको छ। मेरो त फाइटको सिनमा मेरो यो हातै डिसलकेट भएको थियो, यो निक्लिएको थियो होइन। यो निक्लियो, घोडामा म सवार गरेर आउनुपर्ने, अनि त्यसपछि त्यसलाई जम्प गर्नुपर्ने थियो। मेरो यहाँबाट चाहिँ निक्लिएपछि त्यस पछाडि मैले फाइटको गर्न सकिनँ, सिनहरू पनि गर्न सकिनँ, एकदमै कन्डिसन खराब थियो।
ए ओके ओके।
म त्यहाँ पल्टिने अवस्था, फेन्ट हुने अवस्था, हेलिकप्टर ल्याउने अवस्था पनि थियो मेरो। मेरो मात्रै नभएन, सिनेमाटोग्राफरको त्यो अवस्था आयो, अरू केही मानिसहरूको आयो होइन। जसले गर्दा अब त्यति भइकन पनि फेरि अब अरू रिकभर भइयो, गरियो होइन, बचेर आइयो भनौँ न। अब त्यस्ता पाटाहरू धेरै छन् कि यसका। मेरो मात्रै होल इन्टायर टिमले अत्यन्तै अत्यन्तै दुःख गरेको छ यो सिनेमाको लागि। सायद त्यही भगवान्को पुकारले पनि हामीले सही मेहनत गरेका छौँ तिमीहरूले भनेर पनि सायद बाटो देखाइदिनु भएको होला। अहिले विश्व बजारमा गइराख्दाखेरि अलिक खुसी लाग्छ नै होइन।
ओके, अब समसामयिक कुराकानी गरौँ होइन। हिजोकै प्रेस मिट एकदमै धेरै नेपाली फिल्म क्षेत्र त यति तरङ्गित बनेको छ नि होइन, किनभनेदेखि विकास बोर्ड अध्यक्षले नै जुन किसिमले चाहिँ प्रेमगीतलाई चाहिँ सपोर्ट गरेन भन्ने प्रदीपजीको जुन आरोपपछि एकदमै धेरै फिल्म इन्डस्ट्री तातेको छ होइन।
हजुर, हो
तपाईँलाई चाहिँ भन्नु अब के छ कि होइन, किनभनेदेखि टिमहरू अब इन्डिया गइसक्नुभयो होइन, रिलिज डेट होइन, रिलिज डेट आइसक्यो, के छ कुराहरू?
गइसक्नु भएको छ। अब हामीसँग यहाँ अब आइसक्यो हो। अब के छ भन्दाखेरि हिजोको अब भुवन दाई भनेको एकदम फिल्म इन्डस्ट्री यत्रो वर्ष उहाँले लिड गर्दै आउनुभएको, बुझेको मेकर, बुझेको कलाकार, यति सक्षम कलाकार होइन। उहाँ एकदम मेकरको रूपमा पनि सक्षम मान्छे हुनुहुन्छ होइन। हामीलाई केही दिन अगाडि उहाँले विकास बोर्डमा बोलाएर तिमीहरूले एउटा इतिहास रच्ने काम गरेका छौ, मैले पनि त्यो बाटो चाहन्थेँ, त्यो बाटो त्यहाँ जान नसकेर तिमीहरूले गरेका छौ, तिमीलाई एउटा चाहिँ एउटा शुभकामना, एउटा सम्मान कार्यक्रम म गर्न चाहन्छु भने उहाँले सम्मान कार्यक्रम गर्नुभएको छ। उहाँले पर्सनली रूपमा, व्यक्तिगत रूपमा त्यो गर्नुभयो भन्ने त अहिले पनि किन लाग्दैन होइन। तर हामीहरूकै त्यो अब नियम कानुनको त आफ्नो ठाउँमा होला, तर हामीहरूको फिल्म आउँदैछ त यही हप्ता नै उहाँहरूले फेरि त्यो कानुन ल्याएर 8, 8:30 बजेपछि सिनेमा चलाउन पाइँदैन भने त्यस्तो अभिव्यक्ति त किन ल्याउनु पर्थ्यो र होइन र। त्यो एक हिसाबले भन्दा यसको पछाडि पनि नियम कानुन छ नि, पछाडि ल्याउँदा पनि हुन्थ्यो। हाम्रै सिनेमाको उतिखेर लागू भएको कुरा अहिले आएर फेरि त्यसलाई लागू गर्ने, उतिखेर पारित भएको कुरालाई अहिले आएर लागू गर्नुपर्ने त्यो आवश्यकता थिएन कि जस्तो लाग्छ होइन। नियम कानुन त आफ्नो ठाउँमा होला होइन। जस्तो एउटा सामान्य कुरा के हुन्छ भन्दाखेरि तपाईँले 8:30 8 बजे नै तपाईँले सिनेमा घर बन्द गर्दाखेरि त सिनेमा घरलाई पनि त घाटा छ होइन। एउटा मेकरको सिनेमा त एक हप्ता दुई हप्ता आउला, तर सिनेमा त हलको लागि त इन्टायर हललाई त घाटा छ नि त होइन।
घाटा छ।
त्यो हिसाबले पनि त बुझिदिनुपर्छ। अनि अर्को कुरा सिनेमा घर भन्ने बित्तिकै त एउटा सेक्युरिटी भएको, सबै चिजले चाहिँ एउटा सेक्युरिटी भएको ठाउँ हो नि त। हामीले क्लबहरू 3-4 बजेसम्म, 4-5 बजेसम्म पनि बिहानसम्म चलाउँछौँ, दोहोरीहरू 1-2 बजेसम्म, 12-1 बजेसम्म चलिरहेका हुन्छन्। त्यहाँ मान्छे अल्कोहलले मातिएको हुन्छ अथवा चाहिँ विभिन्न चाहिँ लेडिजहरू, जेन्ट्सहरू, विभिन्न अपरिचित मान्छेहरूले त्यहाँ एक आपसमा चाहिँ ठोकी ठोकी डान्सहरू गर्ने त्यस्ता खालका क्रियाकलाप पनि त हुन्छन्। तर सिनेमा घर भनेको त एउटा सेक्युरिटीले, सिसी क्यामेराले कैद गर्ने एउटा सुरक्षित एउटा फ्यामिली गएर हेर्ने चिज हो नि त। त्यो त 9 बजे काम सकेर 8:30 9 बजे तपाईँ काम सकेर 9 बजे पछाडि सिनेमा पनि त हेर्छ नि। त्यस्तो चिजलाई बन्देज लाउनु त त्यो उपयुक्त हो भन्ने लाग्दैन कि। अनि अर्को कुरा जो चाहिँ नि अस्ति के अरे निर्माता सङ्घको अध्यक्षले बोल्नुभयो देशद्रोही भन्नुभएको छ, त्यसमा पनि बहुत आपत्ति छ होइन। कुन हिसाबमा तपाईँले?
आज फेरि एउटा प्रेस रिलिज आएर रहेछ होइन, तपाईँले त्यो हेर्न पाउनुभयो?
हजुर, मैले त अहिलेसम्म हेर्न पाएको छैन होइन।
निर्माता सङ्घलाई र निर्माता सङ्घका अध्यक्ष नवल खड्काज्यूलाई भन्नु के छ?
भन्नु त त्यही हो, उहाँले अस्ति जुन शब्द बोल्नुभयो होइन, शब्द बोल्नुभयो भन्ने कुराहरू छ नि, त्यो शब्द त उपयुक्तै छैन नि होइन। र जसले देशलाई यति चिनाउनको लागि यति दुःख गरेको छ, अरबौँ रुपियाँ तपाईँले खर्च गरेर पर्यटन बोर्डले तपाईँको खर्च गर्ने चिजमा एउटा फिल्मले गएर विश्व बजारमा नेपाली ठाउँ पनि यस्तो रहेछ, नेपालमा पनि यस्तो ठाउँ रहेछ, हाम्रै नजिकै यही इन्डियाबाट 2 घन्टाको प्लेनको बाटोमा मनाङ रहेछ भन्ने खालको त्यो देखाइदिएको छ।
एक्ज्याक्टली।
पर्यटनलाई भोलि धेरै फाइदा हुने देखाएको छ। एउटा आफ्नो आफैले काम गरेको, उहाँले पनि यही क्षेत्रमा काम यति वर्षदेखि दिग्गज हुनुहुन्छ नि त, उहाँ आफैले काम गरेको ठाउँ एउटा विश्व बजारमा जाँदैछ भनेपछि त उहाँले त्यस्तो बोल्न हुन्छ जस्तो मलाई लाग्दैन होइन। जुन अहिले तपाईँले अभिव्यक्ति आइरहेको छ, फेरि अलिकति सपोर्टमा छौँ भन्ने कुराहरू आइरहेको छ भन्ने कुरा हो, उहाँहरू सपोर्टमै हुनुपर्छ नि, त्यसको दुई मत छ र होइन र। यसले त आफ्नो मार्केट के छ, सन्तोष सेनलाई लिनुपर्ने के छ? उहाँले त विगत वर्षदेखि फिल्म बनाउँदै पैसा एक रुपियाँ नकमाउँदै बस्नु भएको छ। कुनै फिल्मबाट उहाँले पैसा हाल्नु भएको छ गोजीमा, तर पनि निरन्तर रूपमा फिल्म बनाउनु भएको छ, निरन्तर इन्डस्ट्रीमा लाग्नु भएको छ। त्यो कुरा त बुझ्नुपर्छ नि। रिस डाले त केही हुनेवाला छैन कि, अर्काको खुट्टा तान्छु भन्दा आफै जाने त हो नि होइन र। होइन, आउनु हिजो आयो, अस्ति आयो, 5 वर्ष अगाडि आयो, यसले यति गर्यो भनेर तपाईँले चाहिँ मनमा चाहिँ भडास चाहिँ पालेर रिस पोखेर तपाईँ चाहिँ एकदमै फुटेर केही हुनेवाला छैन।
ओके।
काम गर्ने हो यहाँ त, काम मेहनतले काम गर्ने। हामी त रात दिन खटेर तपाईँ एउटा टिम हाम्रो प्रेमगीत कुरानी, एउटा टिम मुम्बईमा, भारतमा, पुरा भारतमा, एउटा टिम हामी नेपालमा मरेर रात दिन लगाइरहेको छौँ। यति मिडियाले सपोर्ट गरेको छ, त्यो कुरा बुझ्नु पर्दैन होइन।
ओके, अब
खुट्टा तान्ने प्रवृत्ति मात्रै, राजनीति मात्रै गरेर हुन्छ र? काम गरौँ क्या, मेहनतले काम गरौँ, फल त आफै मिल्दै जान्छ नि।
एक्ज्याक्टली, अब हो, एक्ज्याक्टली, अब यसमै छ कि होइन, प्रदीपजीले पनि भन्नुभयो अगाडिको टाइममा त तपाईँको मलाई प्रहार गरेको होइन होला, तर योचोटि चाहिँ मलाई नि प्रहार गरे भन्ने किसिमको थियो। के प्रदीपलाई यो किसिमको थ्रेट, यो किसिमको प्रहारै भइरह्यो हो त यो टाइममा?
अब उहाँले त अब पर्सनली आफू अभिव्यक्ति दिनुभयो प्रदीपजीले होइन।
तपाईँहरूलाई के लाग्छ? किनभने टिममा बसेर हेर्दाखेरि।
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, होल इन्टायर टिमलाई पऱ्यो नि त त्यो कुरा त होइन। प्रदीपजीलाई आफ्नो ठाउँमा होला, उहाँलाई त अब अगाडि पनि कन्ट्रोभर्सीहरू के केहरू आइरहेको थियो, अस्ति प्रकाशको बेला पनि आइरह्यो, प्रदीप यसरी बोल्यो उसरी बोल्यो भन्ने कुराहरू आइरहेको थियो होइन। अब भुवन केसीले यस्तो गर्छ, प्रदीपले यसो गर्छ भन्ने के के कुराहरू आइरहेको थियो। हामीलाई त प्रेमगीत टिमलाई त त्योसित खासै म्याटर गरेन नि त होइन। प्रदीपजी हाम्रो चाहिँ एउटा कलाकार हुनुहुन्छ, प्रेमगीतमा हुनुहुन्छ, उहाँसित त्यो हुने नै भइहाल्यो। तर फेरि त यो बाइकआउट गर्ने, यो सपोर्ट नगर्ने, खुट्टा तान्ने प्रवृत्ति होल इन्टायर टिमलाई, सन्तोष सेनलाई हो नि त फेरि त होइन। त्यो काम गर्नु भएन। तपाईँ चाहिँ प्रदीपसित केही छ भनेदेखि उहाँले भने जस्तो प्रदीपसित केही छ भने बस्नुहोस्, कुराकानी गर्नुहोस्, फिल्म सकिन्छ होइन। फिल्म सकाएपछि फिल्मको रिलिज पछाडि तपाईँहरू बस्न सक्नुहुन्छ केही आपत्ति छन् भने, तर होल फिल्मलाई डिस्टर्ब नगर्नुहोस् क्या। यसले आफ्नो मार्केट तय गर्दैछ, त्यसमा सपोर्ट गर्नुहोस् भन्ने हाम्रो कुराहरू हो।
ओके, अब जस्तो तपाईँको ठ्याक्कै जुन पछिल्लोचोटिको नदेखिएको रूप चाहिँ प्रदीपजीको देखिराखिया छ नि होइन, तपाईँलाई के लाग्छ? किनभनेदेखि यत्रो सङ्गत पनि भइसक्यो होइन, उहाँ के त्यस्तो व्यक्ति नै हो त?
हो।
किनभनेदेखि हामीले प्रदीपजीलाई चिनेको चाहिँ एकदमै शालीन, त्यति धेरै हुन्छ नि आक्रोशित नहुने, तर यो टाइममा यति धेरै आक्रोशित भइरहनुहुन्छ।
अब यस्तो छ, प्रदीपजी एउटा भद्र होइन, बुद्धिजीवी एउटा कलाकार हो होइन। उहाँले आफ्नो कलाकारिताको आफ्नो काम त देखाउनै भएको छ होइन। त्यस साथसाथै उहाँ एउटा चाहिँ नि सरल होइन, हम्बल, डाउन टु अर्थ होइन, त्यस्तो खालको व्यक्ति हो। त्यसलाई मैले उहाँलाई विगत दशौँ वर्षदेखि चिन्दै आएको छु होइन।
ए ओके।
सायद उहाँ बोल्नुको अर्थ त केही न केही भएर होला नि होइन र। सो अगाडि उहाँले चाहिँ नि प्रकाशको बेलामा सो दिएन भनेको छ होइन। त्यस पछाडि चाहिँ नि सो नदिएर त रहेछ नि, त्यस पछाडि किन हाल्नुभयो त होइन। पछाडि त फेरि 2600 3000 भन्दै हाल्नु भएको छ होइन। त्यसमा पनि उहाँलाई केही पेल्ने भएको होला होइन, उहाँलाई लाग्यो होला नि त प्रदीपजीलाई होइन। त्यस्तै भएर त बोल्यो भने अहिले पनि त त्यही पर्यो नि। ल्याउनु पर्ने काण्ड के छ भने तपाईँले 2 दिन अगाडिपट्टि 2 हप्ता पछाडि हाल्नुहोस् न, आजसम्म हाल्नु भएको रहन्छ त। 2 दिन अगाडि तपाईँले चाहिँ लिएर आउनु भएको छ 11 बजेदेखि यो चलाउन पाउनुहुन्न भनेर। अब पर्सेन्टको कुराले पर्सेन्ट तिरौँला बाबा, 50% तिरे पनि सन्तोषजी भने 1 रुपियाँ नकमा मान्छे, उहाँले सबै पनि दिनुहुन्छ, पैसाको ठुलो कुरा होइन क्या। तर तपाईँले जुन नेपाली फिल्मलाई पनि हिन्दी फिल्म हो हिन्दी फिल्म हो भन्न थाल्नुभयो भने त आशु सेन फिल्म काठमाडौँ भनेर तपाईँको उहाँको सेन्सरमा दर्ता छ, अनि यहाँबाट चाहिँ हिन्दी फिल्म हो हिन्दी फिल्म हो भन्न थालियो भने त त्यसको कति मन दुख्छ होला कि एउटा निर्मातालाई। मैले सन्तोष सेनलाई हिजो प्रेस मिटमा पहिलोपल्ट उहाँलाई बाहिर पनि भेटेँ, त्योबाट यति दुःखी हुनुहुन्थ्यो उहाँ होइन। निस्वार्थ रूपमा दर्शकको लागि नेपालको लागि काम गरे हो नि, थोडी आफ्नो लागि छ।
एक्ज्याक्टली।
आफ्नो लागि भने त उहाँले आजसम्म जति पनि फिल्ममा कहाँ पैसा हाल्नुभयो त्यो पैसाको कतै पैसा अन्त लगानी गरेको भए त पैसा कति आउँथ्यो नि। अनसेक्योर भएको बिजनेस के अरे बिजनेसमा उहाँले चाहिँ पैसा हाल्नु भएको छ, कला संस्कृति सबैलाई बोकेर जाउँ भनेर त यो भएको हो नि। त्यस्तो चिजमा सपोर्ट गर्नु कहाँ हो कहाँ, त्यसलाई सिद्ध्याउनै लाउने, खतमै गर्ने, यसले आएर यहाँ पुग्यो हामी यहाँ भइयो जस्तो देखिँदैन। यसो सिनारी हेर्दाखेरि त हामी वर्षौँदेखि दसौँ बिसौँ वर्षदेखि यहीँ छौँ, हाम्रो केही भएन, यसले त सत्यनाश पार्ने भयो, यो यहाँ पुग्यो भनेर चाहिँ गर्न थालियो भने त्यसले त फेरि आफैलाई चाहिँ नि डाउनको अवस्थामा ल्याउँछ होला नि। त्यो भन्नु केही पनि छैन, अरूका खुट्टा तान्नुभन्दा पनि आफूले काम गरौँ क्या, अलि नयाँ नयाँ काम गरौँ, क्रिएटिभ काम गरौँ, अलि अलि बौद्धिकहरू काम गरौँ, इन्टेलेक्चुअल काम गरौँ, इन्टरनेसनली रूपमा काम गरौँ।
ओके।
तपाईँले नेपालको त भाषा त नेपालमा मात्रै त मान्छेले चाहिँ नि बुझ्ने गर्नुहुन्छ, त विश्वव्यापी जानको लागि त विश्वमा धेरै चाहिँ नि भाषा मान्छेले के बुझ्छ भन्दाखेरि त हिन्दी बुझ्छ, इङ्ग्लिस बुझ्छ, हामी त्यसको सहारा लिन त। तर कला संस्कृति लोकेसन यसका कलाकार त प्रेमगीत तिनका नेपाली नै होलान् नि, त्यो कुरा बुझ्नु पर्दैन र।
एक्ज्याक्टली।
प्रदीपले त्यसै चाहिँ नि त्यसै बोल्नु भएको छैन, उहाँ एकदमै भद्र र बौद्धिक मान्छे हो। उहाँलाई चाहिँ नि त्यो लागेर अपमान भयो, अन्याय भयो भनेरै एउटा हिरोले चाहिँ नि फिल्ममा बोल्छ नि, अन्यायको विरुद्ध न्यायमा बोल्ने, त्यस्तै नै हो सेम।
ओके। ओके, अब अन्तिम प्रश्न हजुरलाई होइन, जस्तो अब प्रेम गीतको टिम तपाईँहरू यतातिर नेपालमा हुनुहुन्छ र बाँकी टिम आज फर्किसक्नुभयो, को को फर्किनु भयो यो टाइममा चाहिँ?
हजुर
सन्तोषजी, त्यसमा हजुर, अनि प्रदीपजी,
हजुर, सन्तोष सर फर्किनु भएको छ, अनि हाम्रो प्रदीपजी र कृष्ण हो, अब मिडियातर्फबाट पनि जानुभएको रहेछ उहाँ।
कृष्णा, हजुर, हजुर, ओके।
त्यतिखेर मलाई जानकारी थिएन, उहाँहरूको तिनजनाको चाहिँ जानकारी थियो, तिनजनाको मलाई जानकारी थियो।
तिनजना चाहिँ उहाँ, हजुर।
उहाँहरू पहिले पनि हाम्रो कुरा भइरहेको थियो, हामी पनि अस्ति भर्खर मनिषजी र म पनि ट्रेलर लन्चको कार्यक्रममा गइरहेको थियौँ। पहिलेदेखि हाम्रो प्लानिङ पनि थियो, नेपालमा यहाँ हामीले यसरी गर्ने, अब हामीले इन्डियामा यसरी गर्ने भन्ने नै थियो। त्यहाँको पहिलोपटक मार्केट गएको, त्यहाँका दिग्गज पत्रकारहरू, दिग्गज सेलिब्रेटीहरूले, दिग्गज डाइरेक्टरहरूले त्यति सपोर्ट गर्नुभएको छ।
ओके। अलिकति मनमा केही त अलिकति हुन्छ होला नि होइन, किनभनेदेखि इन्डियाको फर्स्ट टाइम इन्टरनेसनली फिल्म गइरहेछ आफ्नो फिल्म होइन, उता पनि यसो फुत्त गएर आउँ किनभनेदेखि अब नजिकै छ इन्डिया भन्ने लाग्दैन?
हजुर, हो हो हो, होइन हामी त धेरै पटक गइयो नि त्यस्तो होइन, यो टाइममा त्यस्तो लाग्यो होइन, केही त फेरि हामीले यहाँ पनि सम्हाल्नु पऱ्यो नि होइन।
होइन, यो लास्ट टाइमको प्रिमियरमा।
होइन, हामी प्रिमियरमा पछि जान पनि सक्छौँ, त्यसको केही छैन, त यहाँलाई पनि त हेर्नु पऱ्यो। यहाँको काम अझै 4-5 दिन हामी पब्लिसिटीमा दौडिनु छ, विभिन्न मिडियाहरूमा पुग्नु पर्ने छ होइन।
यहाँनिर।
कतिपयले सुन्नुभयो नहुन सक्छ, यही मार्फत पनि सुन्न सक्नुहुन्छ, तपाईँको आफ्नै अडियन्स दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको दर्शकबाट पनि त्यहाँ थाहा पाउन सक्ने अवस्था हुन्छ, त्यसलाई पनि त कभरेज गर्नु। मलाई त्यस्तो छैन, किनकि मेरो काम त त्यहाँ गइसकेको छ नि होइन, म व्यक्ति पो यहाँ छु त काम त त्यहाँ गइसकेको छ नि होइन।
ओके।
र फेरि हाम्रा मेम्बरहरू त्यहाँ गइसक्नु भएको छ, हाम्रा टिम त्यहाँ गइसक्नु भएको छ, हामी पटक पटक गएर आएका छौँ, केही छैन त्यस्तो।
ओके। ओके। अब
जहाँ गए पनि त म खेलेको, मैले गरेको पात्र त्यहाँ पुग्ने त हो नि, अमेरिका गए पनि।
अभियसली पनि तर पनि जे होस् प्रिमियरमा चाहिँ कलाकारहरू सबै सँगै हुँदाखेरि कस्तो मजा, छुट्टै मजा हुन्थ्यो होइन, किनभनेदेखि हामीले देख्दाखेरि पनि जहाँ जहाँ होस् बरु नेपालमा फेरि फर्किने, बरु प्रिमियर गर्ने, यहाँनिर पनि सँगै बस्ने, त्यो हुँदाखेरि एउटा छुट्टै जमात पनि देखिँदाखेरि मजा पनि हुन्थ्यो होइन।
हो हो, त्यसको मजा बेग्लै हुन्छ। तपाईँले भने फेरि त्यो पनि सही हो होइन। हो, त्यो त सही हो, तपाईँले भने जस्तै हुन्थ्यो होइन। तर सबै कुराहरू त्यही त हो नि, समय सापेक्ष चल्नु पर्यो होइन।
ओके, प्लानिङ तपाईँहरूको प्लानिङ त्यो होला। अब अन्तिम मेरो होइन, जब फिल्म हलमा लागिसकेपछि जुन तपाईँको पात्र छ प्रेम पुरी चाहिँ दर्शकको मनमा चाहिँ कति बस्छ होला कि अब यो जब प्रेम गीत रिलिज हुन्छ त्यसपछि?
हजुर, पहिलो कुरो त प्रेमगीत 3 जनजनका मनमा बस्छ भन्ने मलाई लाग्छ होइन।
Exactly.
त्यसको एउटा पात्र प्रेमपुरी क्रान्तिवीर भन्ने छ, त्यसले आफ्नो दिएको थिममा, दिएको चाहिँ क्यारेक्टरमा उसले आफ्नो तरिकाले मजबुत मेहनत गर्ने गरेको छ होइन। बाँकी त दर्शकको हातमा छ नि त, मैले त मेरो काम गरेको छु होइन, र सायद मैले गरेको कामलाई दर्शकले मन पराउनुहुन्छ होला, मेरो अगाडि चङ्खे सङ्खेमा पनि राम्रै गरेको भन्ने लागिराखेकै छ होइन। र त्योभन्दा अलि भिन्न क्यारेक्टर गर्ने मौका पाएको छु, सायद राम्रै मान्नुहुन्छ होला होइन। अब त्यही नै हो, मैले एउटा कलाकारको रूपमा आफूले त्यो क्यारेक्टरलाई गर्ने मेहनत गरेको छु, बाँकी त दर्शकको हातमा पनि त छ नि होइन।
Okay, so thank you so much. यो टाइम तपाईँले हेरिरहनु भएको थियो प्रेमजीसँगको कुराकानी। तपाईँहरूलाई कुराकानी के कस्तो लाग्यो? असोज 7 गते नजिकै रहेछ, धेरै टाइम छैन, तपाईँहरू पनि नजिकको थिएटरमा गएर चाहिँ अभियसली फिल्म हेर्न सक्नुहुन्छ। So thank you so much यो टाइमको लागि हजुरलाई।
एकदम एकदम धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धेरै।
नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।